सो हेलो नमस्ते सबैलाई, it's me Nimesh Thakuri, AK Thakuri vlogs होइन। अनि हाम्रो चाहिँ जुठो पऱ्यो, के गर्ने यस्तै भयो, आमा बित्नु भयो, रेस्ट इन पिस आमा, आमाको आत्माले शान्ति पाओस्। अब यस्तै हो, बचाउन खोज्दाखेरि पनि बचाउन सकिएन। आमालाई चाहिँ लाइक धेरै रोगहरू थियो, क्यान्सर, सुगर, प्रेसर अनि डिप्रेसनको पनि औषधि खाइरहनु भएको थियो आमाले। अलिकति सोच्दाखेरि पनि कस्तो कस्तो लाग्छ होइन। सो आमा बित्नुभयो, बार्न पर्छ। अब धेरै कुराहरू छ, बिस्तारै बिस्तारै ठुलो हुँदै जति ठुलो हुँदै गयो त्यति भोग्दै भोग्दै सिक्दै सिक्दै आएँ। हरेक कुरा पाठ भयो मेरो लागि होइन, हरेक कुरा सिकेँ। अब यो कति रोयो, यो कति रोयो, यो कति हो झन् कति रोयो यिनीहरूले, यति हामी हस्पिटलमा थियौँ यिनीहरू यति रोयो रे। आमा खै, आमा खै मेगी बगी, आमा खै, आमा खै, यहाँ आऊ मेगी आऊ, आमा खै। यिनीहरू कति रोयो अरे है। आमा खै, आमा, आमा खै, आमा खै, अझै पनि रुन खोज्छ। आमा खै, आमा कहाँ जानुभयो, आमा कहाँ जानुभयो, अझै नि रुन खोज्छ क्या यो। आमा खै मेगी, आमा खै पगी, अझै नि रुन खोज्छ। तर एउटा कुकुरको त मन हुन्छ भन्ने मान्छेको किन नहुनु होइन। ड्याडीलाई झन् कति गाह्रो भइरह होला, मलाई त्यस्तै गाह्रो भइरह। तर ठिकै छ, अब जाउँ तल जाउँ, के कसो हुन्छ सबै कुराहरू हेरौँ होइन। एक न एक दिन सबैजना जानै पर्छ। जति ठुलो भयो त्यति कुराहरू भोग्दै आएँ मैले, सिक्दै आएँ। 5 वर्ष अगाडि बुवा बित्नुभयो, अहिले आमा बित्नुभयो। हरेक कुराहरू लेसन रहेछ। अनि लाइक हामी बाँचुन्जेल हो रमाइलो गर्ने। यत्रो आमाको सबै सम्पत्ति आमाको, यो घर, त्यो घर, यो घर, यो घर, यो पनि आमाले जग्गा बेचे, यो पनि आमाकै थियो। सबै यो यहाँ देखेको सबै आमाको, यो तलदेखि यो सबै आमाको। अब मान्छे बितेर जानुभयो होइन, जग्गाहरू त आमाको यहीँ छ नि त। यो पैसा धन सम्पत्ति भनेको धाक नलाउँदा पनि हुन्छ, यो भनेको केही पनि होइन रहेछ क्या। आखिरमा एउटा बोली छ नि, दाउरा काठ भए पुग्छ, एक मुठी भारी दाउरा काठ भए पुग्छ, अनि एउटा सास भए पुग्छ भन्छ नि, त्यही रहेछ क्या जिन्दगी चाहिँ। एउटा पैसा भन्ने कुरा चाहिन्छ, तर त्यो बितेर गएपछि त्यो पनि भ्यालु हुँदैन रहेछ। पैसाको पनि भ्यालु केही पनि छैन, बाँचुन्जेल मात्र हो कि। तर बाँचुन्जेल रमाइलो गरौँ, कसैलाई नराम्रो नभनौँ, यस्तै छ। सोचौँ अब तल तल गएर बोलौँला है। एउटा लाइफ भनेको केही पनि होइन रहेछ होइन। अनि हरेक कुराहरू जिन्दगी भनेकै पाठ रहेछ, हरेक कुराबाट सिकिँदो रहेछ, पाठ रहेछ। हाम्रो हजुरआमाले छोडेर जानुभएको नि आज 4 दिन भइसकेछ। मान्छे हुन्जेल कस्तो लाग्थ्यो, मान्छे बितेपछि अर्कै हुँदो रहेछ। 4 दिन कति चाँडो बिते जस्तो लाग्यो। अब 13 दिनसम्म काम हुन्छ। उता कति धेरै मान्छे आउनु भएको पछाडि, उ त्यहाँ हो टन्नै मान्छे हुनुहुन्छ है पछाडि। म चाहिँ यहाँबाट गाडीहरू सर्चिङ पनि गर्नुपर्ने छ भनेर निस्किन लागेको हो खासमा। अलिअलि किनमेल पनि गर्नु छ, हिटर सिटर पनि किन्नु छ, त्यो भएर चाहिँ म निस्किन लागेको हो। सो अब यहाँबाट निस्किन्छु। सो जाउँ अब यसको। आमाको माया, आमाको ममता, आमाको हरेक कुरा होइन। मलाई कति रहर थियो आमालाई घुमाउनु लाने पोखरा होइन, मैले लान सकिनँ। मलाई चाहिँ अहिले पनि बिलिभ छैन कि मेरो आमा हुनुहुन्न, सी पास अवे होइन। त्यो मेरो मनमा अहिले स्टिल छैन क्या। आमा चाहिँ मेरै अगाडि हुनुहुन्छ जस्तो लाग्छ मलाई। अनि आमाको आशीर्वाद, आमाको त्यो बोली होइन, कहिले पनि बिर्सिने छैन नि। आमाले जुन तरिकाले नम्रता लाएर मलाई, मेरो दिदीलाई र मलाई भन्नुहुन्थ्यो नि, मेरो दुईटा तिमीहरू मात्र छौ, तिमीहरूलाई केही पनि नहोस्, भगवान्ले सधैँ रक्षा गरून् भन्नुहुन्थ्यो कि, भगवान्ले सधैँ रक्षा गरून् भन्नुहुन्थ्यो मेरो आमाले होइन। मलाई याद त्यहीको मात्र आउँछ क्या। हाम्रो हजुरआमाले हाम्रो छोडेर जानुभयो तापनि उहाँको माया, उहाँको साथ सपोर्ट, उहाँको आशीर्वाद सधैँ हाम्रो काँधमा रहन्छ क्या। नराम्रो चाहिँ लाग्छ है, ड्याडीको आमा भए पनि मेरो आमा भए पनि आमा चाहिँ आमै हो, जोसुकै आमा भए पनि, चाहे आमा तपाईँको होस् चाहे मेरो होस्, चित्त दुख्छ। हाम्रो आमा केही पनि भएको मान्छे होइन, आमालाई केही पनि भएको थिएन कि। आमालाई सिर्फ हुन्छ नि बोलिरहेको मान्छे, हिँडिरहेको मान्छे, अक्सिजन चाहिँ एकदमै कम भयो, 35मा पुगेको थियो। 35मा पुगेपछि चाहिँ अनि मैले हस्पिटल लाने निर्णय गरेँ। अनि आमा जाँदिनँ म मरे पनि घरै मर्छु भन्नुभएको थियो होइन। अनि लाइक हस्पिटल लिएर गइयो आमालाई, अनि आमालाई ठिक ठिकै भएको थियो, रिकभरी भइसकेको थियो, बाइप्याकहरू लाउनु परेको थियो। अनि लाइक एकाएक अचानक के भएछ भन्दाखेरि हस्पिटलमा चाहिँ आमा सुत्दा सुत्दै आमाको गएछ। बाइप्याक अक्सिजन लगाइदिँदा लगाइदिँदै, बाइप्याक अक्सिजन लगाइदिँदा लगाइदिँदै आमाको होस गएछ है। होस गएपछि अनि आमा जहिले घोरेर सुत्ने नि त, घ्यार घ्यार गर्ने। अनि हामी ड्याडीले चाहिँ आमा सुतिरहनु भयो होला भन्ने ठान्नु भएछ। अनि इमर्जेन्सी आमालाई सुई गर्दाखेरि रगतहरू झिक्दाखेरि आमाले केही पनि रियाक्सन नदिएको कारणले गर्दा आमालाई आइसियुमा लानु पऱ्यो। अनि आइसियुमा लगेको 2-3 दिन भएको थियो। आमा बित्नु भएको आज लगभग 4 दिन, 3 दिन 4 दिन भयो होइन। म हाम्रो आमाको वैकुण्ठमा बास होस्, आमाको आत्माले शान्ति पाओस् है। यति राम्रो मान्छे, राम्रो मान्छेलाई भगवान्ले चाँडो लानु हुँदो रहेछ। अब मेरो हजुरबा पनि के पनि नभएको मान्छे, कोरोनाको टाइममा बित्नुभयो, 5 वर्ष जति भयो हजुरबा बितेको नि, 5 वर्षपछि आमा बित्नुभयो। तर आमालाई रोगहरू टन्नै थियो, सुगर, प्रेसर, अनि मेन भनेको आमालाई आमा जम्मा 1.5 वर्ष मात्र बाँच्छ भन्नुभएको थियो डक्टरले। तर हामीले 10 वर्ष बचाउन सफल भयौँ, किनकि मेरो हजुरआमालाई क्यान्सर पनि थियो, क्यान्सर थियो, सुगर, प्रेसर, क्यान्सर, अनि लाइक माया, मलाई माया धेरै गर्नुहुन्थ्यो आमाले। अनि म कहाँ गयो के गयो, निमेश किन आएन, म घर बेलुका आएन भने निमेश किन आएन, के कारणले आएन, त्यसलाई फोन गर भनेर रातभरि सुत्नु हुँदैन थियो म घर नआएसम्म। अनि अलिकति साइकोलोजी लाइक हुन्छ नि, उसको पनि डिप्रेसनको पनि औषधि खानिदिनु पर्थ्यो हाम्रो आमालाई। मलाई अरू केही पनि छैन, मेरो आमा राम्रो ठाउँमा पुगे हुन्छ, आमाको आत्माले शान्ति पाओस्। र अब आमा बित्नुभयो होइन, नराम्रो सबैलाई लाग्छ, रुन मन लाग्छ, तर रोयो भने आमा वैकुण्ठमा पुग्नु हुँदैन भनेर भन्दै हुनुहुन्थ्यो गुरुले। अब त्यो कुरा के हो कसो थाहा छैन, तर जे भए पनि चित्त दुख्छ, जसको आमा भए पनि जे भए पनि होइन। आज 4 दिन भयो, कति चाँडो टाइम बित्यो जस्तो लाग्छ मलाई। के भन्ने, म एकदम निशब्द छु अलिकति, हुन्छ नि लाइक मन अलिकति शान्ति नै छैन कि, मेरो मनै शान्ति छैन, गाह्रो छ। ए आमाले बोल्नु भएको एउटा बोली याद छ क्या मलाई, बाबु नवीन तल गयो भन्नुभएको थियो होइन, हजुरआमा ड्याडी जानु भइसक्यो तल भन्नुभयो। नवीनले फेरि गाली गर्छ, हस्पिटल जानुभन्दा अगाडिको कुरा क्या, नवीनले फेरि गाली गर्छ मलाई, थोरै भए पनि म चुरोट खान्छु नि, तँ हेर्दैन बाहिर भन्नुभएको थियो। मान्छेले जति जे भयो भने जे कुराले मारे पनि एउटा आत्मा हो, एउटा मन हो होइन। मनले मारेपछि मैले पनि ल आमा खानु केही पनि हुँदैन, ड्याडीले केही पनि भन्नु हुँदैन भने। तर आज मलाई त मेरो हजुरआमा फर्केर आउनुहुन्छ जस्तो मनमा थियो, तर आउनु भएन। आमालाई हामीले 3 चोटिसम्म त बचाएको हो, तर नेपाली सकिएन, नेपाली छुट्टै भयो। मलाई झन् यति गाह्रो भइरह, मेरो ड्याडीलाई कस्तो भइरह होला होइन। मान्छे हुँदाखेरि कदर गरौँ, हुँदाखेरि कदर गर्न सिक्नुपर्छ, नहुँदाखेरि त्यही हो। मैले पनि आमालाई पोखरा घुमाउन लान्छु कति सपना थियो, तर मैले मेरो हजुरआमालाई मैले जे होस् गाडीमा चढाउन पाएँ होइन, त्यो गाडीमा चढाउन पाएँ, मैले कमाएको पैसाले अलिअलि गरिदिन पाएँ, खानिदिन पाएँ। त्यही हो। अब त्यो के भन्नु, यस्तै गाह्रो भइरहेछ मलाई अलिकति। मलाई रुन पनि मन छैन कि, आमा रोयो भने आफूलाई गाह्रो हो होइन, रोयो भने पनि मान्छेले यस्तो उस्तो भन्छ। मैले हजुरहरूलाई सेयर मात्र गरेँ हो, कस्तोबाट कस्तो परिस्थिति, म कस्तो थिएँ, म कस्तो भएँ होइन। हरेक कुराबाट लेसन हुँदो रहेछ क्या, एउटा पाठ पढिँदो रहेछ क्या। मान्छेको अमूल्य जीवन हो, त्यही भएर रेस्पेक्ट गर्नुहोस्, माया गर्नुहोस्, आदर गर्नुहोस्, सम्मान गर्नुहोस्। झगडासगडा गरेर केही पनि हुँदैन। यो जीवन भनेको एकचोटिको हो। हामी बाँच्छौँ, खेल्छौँ, घुम्छौँ, हो त्यसरी हिँड्नुपर्छ। झगडासगडा गरेर के हुँदैन, रिस्टा पनि गर्न छोडौँ, त्यो रिस्टा गर्न छोडौँ। सबै कुरा एकैचोटि हुँदैन, रिस्टा चाहिँ गर्न छोड्नुपर्छ। हामी सबजना एकजुट भएर बस्नुपर्छ है। त्यो मान्छेको जीवन एकचोटिको हो, एकचोटिमै हामीले हरेक राम्रो कुराहरू गर्नुपर्छ, किनकि भोलिको दिन मरे जाँदै यसले यस्तो गरेको थियो है भन्ने हुन्छ होइन। अब जीवन भनेको एकचोटिको हो, एकचोटिमा सबैलाई राम्रो भन्ने, नराम्रो गर्छ भने उसलाई नराम्रो नगर्ने क्या, ठिक छ उसले नराम्रो गर्छ भने नराम्रो गरोस् क्या, हामीलाई केही पनि छैन। उसले नराम्रो गर्छ भने ठिक छ नराम्रो गरोस्, हामी चाहिँ नगर्ने क्या, त्यही हो, कर्म हो क्या।
त्यही हो। अनि अर्को कुरा भनेको मेरो हजुरआमालाई मैले पानी दिएको थिएँ, पानी खान दिएपछि हजुरआमा बित्नुभयो होइन। हजुरआमा अन्तिममा म हस्पिटल गएको थिएँ, हस्पिटल गएपछि आइसियुमा राखेको 2 दिन भइसकेको थियो, 2 दिन हो कि कति 7 दिन 6 दिन कति भइसकेको थियो। त्यसपछि पानी खान्थेँ, पानी खाएपछि हजुरआमा जानुभयो। लाइफ is nothing, के पनि छैन यो जीवन, सोचे जस्तो पनि केही छैन, यस्तै छ। दुःख गरेर दुःखकै कुरा हुन्छ, अब हिटर सिटर किन्नु पर्छ। सो जाउँ उता गएर त्यसपछि अहिले एकछिन भेटौँ।
2,000 years later.
So एकछिन पसल पनि आयो, अनि पसल आएपछि मोडे भाइलाई पनि भेटेँ। मोडे भाइले पनि मलाई धेरै हेल्प गरेर छ, मोडे भाइलाई पनि धेरै धेरै लाखौँ लाख धन्यवाद भन्न चाहन्छु। गाडी पनि पास अस्ति गरे हो हामीले, भ्लग हेर्नु भएको छैन भने गएर हेर्नु होला।
यसले फेरि
अनि अर्को भनेको चाहिँ अब टक्क लाएर अब सामान लिनुपर्छ। अनि हाम्रो वर्कसपको भाइ पनि आउँदैछ, ठेल्दै पनि ठेल्दै गएर जाउँ त के पर्दैन। यस वर्कसपको भाइ पनि आउँदैछ, एकजना काम गर्ने चाहिरहेको छ, सो ऊ आउँदैछ। सो हामी चाहिँ अब टक्क लाएर उसलाई लिन जाँदैछौँ अनि किनमेल पनि गर्न जाँदैछौँ है त। सो जाउँ। सक्छ। सो अहिले चाहिँ अब घिसानो पारौँ न। सो अहिले चाहिँ अब हाम्रो मेकानिक आइसक्नु भएर अनि हामी लिन जाँदैछौँ। यो भाइले चाहिँ यस्तो गर्नु भन्नु मैले यस्तो गरेँ हो होइन, तर मलाई योभन्दा मलाई टोपी लागेकै सुहाउँछ, सुहाउन चाहिँ। मेकानिक कलङ्की आइसक्नु पऱ्यो, मेकानिकलाई लिन जाँदैछौँ। अनि यो के, यो मल होला, युरिया मल होला है। So we are going, let's go guys. ल केटा, हाम्रो मेकानिक आइसक्यो, हामीले यहाँ भेटिसक्यौँ, यहाँ आइसक्यो गाडीभित्र।
ए गाडी देख गाडी।
ल ल हाम्रो मेकानिक भाइ आइसक्यो। ओ भाइ के छ,
हाम्रो मेकानिक।
के छ बाबु? ल छिर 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 भित्र छिर। गाडी कहाँ होला, जाउँ ब्याग लिन जाउँ। ब्याग स्याग लिएर अनि हामी जानुपर्छ।
बस न, बस बस गाडी बस।
के छ राख्नु त दर्गामा गाडीमा बस्छ हो। भाइलाई पनि लियो, भाइलाई लिएपछि अब टक्क लाएर हामी यहाँबाट जान्छौँ। सो let's go, ल जाउँ है त, ल जाउँ। सो त्यही हो साथीहरू, अहिले चाहिँ बिहान भइसक्यो। So thank you so much for love and support, keep loving, keep supporting. See the next vlog, अर्को भ्लगमा भेटौँ ल। अब यस्तै हो मानिसको जिन्दगी। सो सी you है त, बाई।